दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। सत्तारूढ गठबन्धनभित्रको खटपट, एकीकृत समाजवादीमा टुटफुटको सङ्घार, झलनाथ खनालले दिए माधव कुमार नेपाललाई पार्टी छोडेर जान चेतावनी र रवि लामिछाने प्रकरणबारे ठुलो खबर आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। एक वर्ष यता नेकपा माओवादी केन्द्रमा नेतृत्वको बहस पेचिलो हुँदै गएको छ। पार्टीको वरीयता क्रमका ताल गरेको तरमा तल रहेका तर देशव्यापी नेटवर्क बनाएका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले नेतृत्व परिवर्तनको बहसलाई लामो समयदेखि उठाउँदै आएपछि पेचिलो बन्न थालेको हो। माओवादीभित्र नेतृत्वको बहस चलिरहँदा करिब 37 वर्ष नेतृत्व गरेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेका छन्। बहुमत प्रचण्डको पक्षमा भए पनि माओवादीका अधिकांश युवा पंक्ति नेतृत्व परिवर्तनको पक्षमा रहेका छन्। कम्युनिस्ट पार्टीहरूमा एमाले भित्र यस्तो बहस हुँदै गर्दा विधान महाधिवेशनपछि अध्यक्ष केपी शर्मा ओलीलाई नै अध्यक्ष बनाउने गरी रणनीति अगाडि बढाइसकिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीले सम्हालेको अध्यक्ष पदमा दावी गरिरहँदा विधान अधिवेशनबाट भण्डारीलाई निषेध गर्ने तयारी छ। तर माओवादी केन्द्रभित्रको यो लडाईँ निकै लामो हुने देखिन्छ। लामो समय नेतृत्वमा रहँदा आलोचित भइरहेका प्रचण्डलाई पार्टीभित्रको दबाव थेग्न मुस्किल पर्दै गएको छ। अझ पछिल्लो पटक उनले थप 5-7 वर्ष नेतृत्वमा रहने अभिव्यक्ति दिएपछि विशेष महाधिवेशनको माग गरेर कार्यकर्ताहरूले प्रचण्डलाई थप अप्ठ्यारो बनाउँदै लगेका छन्। गत बुधबार साउन 14मा बसेको पदाधिकारी बैठकमा जनार्दन शर्माले 4 बुँदे प्रस्ताव राख्दा प्रचण्डको दबावमा महासचिव देव गुरुङले पार्टीको आन्तरिक एकता नामको प्रस्ताव अगाडि सारेका थिए। यो विषय साउन 16 गते शुक्रबारबाट सुरु भएको स्थायी समिति बैठकमा समेत महासचिव देव गुरुङको प्रस्ताव पेश भइसकेको छ। शुक्रबार प्रचण्डले यो विषयमा थोरै छलफल समेत गरेका छन्। एक वर्ष यता प्रचण्ड र शर्माबीच खास मेलमिलाप देखिँदैन। उनीहरूले एकले अर्कालाई भ्रष्टाचारी र दलाल सम्मत भन्न भ्याएका छन्। एक वर्षअघि अर्थात् 2081 भदौ 2 गते प्रचण्ड र पार्टीका उपमहासचिव जनार्दन शर्माबीच पार्टी विभाजनका विषयमा सवाल जवाब भयो। एउटै कार्यक्रममा उनीहरूबीच विवाद छरपष्ट भयो। नेकपा माओवादी केन्द्र काठमाडौँ रुकुम पश्चिम सम्पर्क समितिको दोस्रो जिल्ला सम्मेलनको उद्घाटन कार्यक्रममा उपमहासचिव जनार्दन शर्माले अध्यक्षबाट प्रचण्डलाई हटाउन खोजेको, पार्टी विभाजन गर्न खोजेको जस्ता आरोप आफूले खेप्दै आएको भन्दै प्रचण्डप्रति आक्रोश पोखेका थिए। अध्यक्ष प्रचण्डले मलाई नेकपा एमालेसँग एकता गर भन्नुभयो, त्यसपछि म केपी ओलीको मान्छे भएँ। काङ्ग्रेससँग सहकार्य गरेर वार्ता गर भन्नुभयो, त्यसपछि म काङ्ग्रेसको मान्छे भएँ। म माओवादी हुने ठाउँ छ कि छैन? यो पार्टीमा लागेको 48 वर्ष भयो, माओवादीको कहिले हुन्छ? शर्माले यो कुरा दोस्रो पटक दोहोऱ्याएर भनेका थिए। यही विषय उनले पटक पटक 2079 सालको चुनावी कार्यक्रममा पनि दोहोऱ्याएका थिए। आफू पार्टी विभाजनमा नलागेको स्पष्टीकरण दिँदै उपमहासचिव जनार्दन शर्माले माओवादी केन्द्रलाई थप सशक्त बनाउन एकीकृत समाजवादी विप्लव नेतृत्वको नेकपा, महेन्द्र राय यादव नेतृत्वको नेपालसँग पार्टी एकता गर्ने अभियान रहेको जानकारी दिएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मान्य नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई जवाब फर्काउँदै पार्टी सञ्चालन गर्ने क्षमता नभएकाहरू आफै छोडेर गए हुने बताएका छन्। अध्यक्ष नेपालले आफूलाई पार्टी छाडेर जानुपर्छ भनी दिएको अभिव्यक्तिको प्रतिवाद गर्न शनिबार आयोजित पत्रकार सम्मेलनमा नेता झलनाथ खनालले आफू पार्टी छाडेर नभाग्ने बरु नेतृत्व गर्न नसक्नेहरूले नै मार्ग प्रशस्त गर्नुपर्ने सङ्केत गरेका हुन्। पार्टी सञ्चालन गर्न सक्ने क्षमता छैन, पार्टीमा बसेर काम गर्न सक्ने क्षमता छैन भने त्यस्ता मान्छेहरू आफै बाटो लागे हुन्छ। अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै झलनाथ खनालले भने, झलनाथ खनालले त्यस्तो पार्टी छाडेर भाग्ने काम गर्दैन। उनले आफू पार्टी छाड्ने कुराको कल्पना समेत गर्न नसक्ने बताएका छन्। कसैले यो पार्टी चाहिएको छैन भने आफै हिँड्नुहोस् न। उनले थप्दै भने, म त यो पार्टी छाड्ने, राजीनामा दिएर हिँड्ने कल्पना गर्दिनँ। नेता झलनाथ खनालले पार्टी नेतृत्वले 4 वर्षसम्म विद्रोहको औचित्य पुष्टि गर्न नसकेको, कार्यकर्तालाई निराशा बनाएको र काङ्ग्रेससँगको गठबन्धनमा पटक पटक धोका खाएर पार्टीलाई कमजोर बनाएको आरोप लगाए। उनले नेतृत्वको अदूरदर्शिताका कारण पार्टीको पहिचान नै सङ्कटमा परेको बताएका छन्। विद्रोह गरेर जन्मेको पार्टी हो यो, यसलाई वैचारिक र राजनीतिक रूपले रूपान्तरण गर्नुपर्नेछ। यसबाट भाग्ने, राजीनामा दिएर हिँड्ने कुरा मबाट हुँदैन, आफ्नो अडान स्पष्ट पारेका छन्। यसअघि शुक्रबार अध्यक्ष माधव कुमार नेपालले नेता झलनाथ खनालले पार्टी नीति विपरीत अभिव्यक्ति दिएकाले पार्टीमा बस्ने नैतिक अधिकार गुमाएको भन्दै राजीनामा दिन आग्रह गरेका थिए। सोही अभिव्यक्तिको जवाफमा झलनाथ खनालले नेतृत्वको क्षमतामाथि नै प्रश्न उठाउँदै प्रतिवाद गरेका हुन्। यस सार्वजनिक जुहारीले एकीकृत समाजवादी पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको प्रश्न देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेता भीम रावलले नेकपा एमालेलाई सही ठाउँमा ल्याउन खोज्दा तानशाही शक्ति लगाएर आफूलाई निकालेको आरोप लगाएका छन्। बिहिबार सञ्चारकर्मीसँग कुरा गर्दै उनले एमाले सिद्धान्तबाट च्युत भएर विधि प्रक्रिया सिद्धान्तमा नरहेको र सिद्धान्त ल्याउन खोज्दा आफूलाई निकालेको टिप्पणी गरेका हुन्। उनले भने, मैले विद्रोह गरेको होइन, सिद्धान्तबाट च्युत भएर उनीहरूले नै विद्रोह गरेका हुन्। मैले ठिक ठाउँमा आउँ भनेकाले निरङ्कुश र तानशाही शक्ति लगाएर निकालियो। मैले जुन विधि प्रणाली सिद्धान्तमा पार्टी हिँडेन भनेको थिएँ, त्यसको पुष्टि भएको छ। नेपालका सबै राजनीतिक दलहरू राष्ट्रिय हित र मर्यादामा नरहेकाले सबै पार्टीभित्र भाँड भैलो भएको बताएका छन्। म टिप्पणी गर्दिनँ, तर नेपालका सबै राजनीतिक दलहरू राष्ट्रिय हित र मर्यादामा छैनन्। पार्टीहरूले घोषित नीति विधि केही पनि नमानेकाले यत्रतत्र सर्वत्र सबै पार्टीमा भाँड भैलो त्यसकै कारण भएको बताएका छन्। हुन पनि यतिखेर सबै नेपालका राजनीतिमा भाँड भैलो नै मच्चिएको छ। दर्शक महानुभाव, त्यसैगरी कार्तिक 17 गते हुने तय भएको रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनको तयारी तीव्र बनेको छ। विभिन्न दलहरू आआफ्नो चुनावी मुद्दा बोकेर मैदानमा उत्रिएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले तथा प्रतिपक्षी दलहरू राप्रपा र रासोपा समेत निर्वाचनको तीव्र तयारीमा रहँदा मधेसवादी दलहरूमा भने अन्यल देखिएको छ। निर्वाचन आयोगले रूपन्देही क्षेत्र नम्बर 3का आगामी कार्तिक 17 गते उपनिर्वाचन गर्ने मिति तोकिसकेको छ। मिति नै तय भइसकेको अवस्थामा दलहरू उपनिर्वाचनको सरगर्मी बढाइरहेका छन्। यस्तो अवस्थामा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले तथा प्रतिपक्षी दलहरू राप्रपा र रासोपा समेत निर्वाचनको तीव्र तयारीमा जुटेका छन्। यो निर्वाचनमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नै एकअर्का विरुद्ध आम्ने सामने हुँदैछन्। यस्तोमा निर्वाचन समीक्षा गर्दै समानुपातिक मतमा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले एमाले र रासोपालाई नै प्रमुख प्रतिस्पर्धी भनेर निष्कर्ष निकालेको छ। समानुपातिक मतमा कमजोर रहेको माओवादी केन्द्र तथा राप्रपा र मधेसवादी दलहरूलाई भने काङ्ग्रेसले हल्का रूपमा लिएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा 2079 को आम निर्वाचनमा समानुपातिकतर्फ नेपाली काङ्ग्रेसले सबै भन्दा धेरै 20,278 मत पाएको थियो। अरू दलको मत परिणाममा नेकपा एमाले 16,986, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 14,154, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 9,183, नागरिक उन्मुक्ति पार्टी नाउपाले 6,000 र जसपाले 5,000 मत, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 5,000 मत, जनमत पार्टी 3,700, माओवादी केन्द्र 2,600, जनमुक्ति पार्टी 1,900, हाम्रो नेपाली पार्टी 1,347 मत र नेकपा यसले 781 मत पाएका थिए। 2079 सालमा यो निर्वाचन क्षेत्रमा नेकपा एमाले र जसपासँगको गठबन्धनमा राप्रपाका दीपक बोहरा 36,648 मत प्राप्त गर्दै विजयी भएका थिए। अर्कोतर्फ तत्कालीन काङ्ग्रेस माओवादी सहितको 5 दलीय गठबन्धनबाट उम्मेद्वार बनेका बालकृष्ण खाँड पनि 34,006 मत प्राप्त गरेर पराजित भएका थिए। नेपाली काङ्ग्रेसले यो पटक रूपन्देही क्षेत्र नम्बर 3 मा जुनसुकै स्थितिमा पनि जित निकाल्ने गरी उपनिर्वाचनको तयारी गरिरहेको छ। गएको शुक्रबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा रूपन्देही उपनिर्वाचनबारे घनीभूत छलफल भएको थियो, जहाँ गत निर्वाचनमा बालकृष्ण खाँड थोरै मतले पराजित भएको विषयले चर्चा पाएको थियो। उक्त हारलाई नेताहरूले प्राविधिक कमजोरीको रूपमा व्याख्या गरेका छन् भने अबको निर्वाचनमा कुनै पनि हालतमा जित निकाल्नुपर्नेमा छन्। यद्यपि यो पटक रूपन्देही 3 मा काङ्ग्रेसले कसलाई उम्मेद्वार बनाउँछ भन्ने टुङ्गो छैन, तर पनि यो क्षेत्रमा बालकृष्ण खाँडले नै फेरि एकपटक टिकट पाउने सम्भावना बलियो रहेको दावी गरिँदै आएको छ। नेकपा एमाले पनि रूपन्देही 3 को उपनिर्वाचनबारे घनीभूत छलफलमा जुटेको छ। एमाले निर्वाचनको समीक्षा अन्तरपार्टी निर्देशन अपानीमा समेत गरेको छ। एमाले गत स्थानीय तहमा पार्टीले जितेका 7 मध्ये एउटा वडा मात्रै अनुपचुनाव जितेको अवस्थाबाट शिक्षा लिनुपर्ने भन्दै रूपन्देही 3 को नतिजा आफ्नो पक्षमा पार्नुपर्ने निष्कर्ष निकालेको छ। त्यस्तै बिहिबार मात्रै नेकपा एमाले जिल्ला र प्रदेश कमिटीलाई परिपत्र गर्दै उपनिर्वाचनका लागि एक महिलासहित 3 जना उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन दिएको छ।